यति बेला हामी चाहिँ तलबाट आइसकेपछि ठ्याक्कै यो अन्तरधार्मिक शान्तिपार्क पुग्नभन्दा पहिला चाहिँ म ठ्याक्कै लोकेसन तपाईँलाई देखाउँछु। यो बाटो भएर चाहिँ हामी आउने हो। यो बाटो भइसकेर चाहिँ ठ्याक्कै तपाईँले यहाँ सिँढी देख्नुहुन्छ, अगाडिपट्टि अपोजिट चाहिँ यहाँ सिँढी छ र त्यसकै यतापट्टि चाहिँ यहाँ साङ्केतिक बोर्ड, साइन बोर्ड यहाँ हामीले यहाँ राखिएको छ। यो पढेर चाहिँ ठ्याक्कै हामीले यहाँबाट माथि जान सकिन्छ। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो सिँढी हुँदाखेरि यो चढेर चाहिँ यसरी माथि जाने। अहिले हामी ठ्याक्कै यो सिँढी चढ्दै उँभो लागिरहेका छौँ र त्यसको दृश्य चाहिँ हामी तपाईँलाई सम्भव भएसम्म ड्रोनबाट कैद गरेर पनि हामी देखाउने कोसिस गर्नेछौँ। र यो अन्तरधार्मिक शान्तिपार्कको चाहिँ यहाँ तपाईँले पछाडि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यो चाहिँ निर्माणको चरणहरू चाहिँ पुरा हुँदै हुँदै यो चाहिँ अहिले यहाँ कामहरू भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। र हामी जान पाइन्छ साइडबाट। ल ल, यहाँ चाहिँ अहिले ठ्याक्कै यो यसलाई के भन्छ खासै ठ्याक्कै यो ढुङ्गा हो। यो ढुङ्गा चाहिँ यहाँ बिछाइएको छ। यसलाई चाहिँ सजाउनको लागि भित्रैसम्म पुर्याउने कामहरू चाहिँ भइरहेको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै माथि यो गेट पनि निर्माण गरिएको छ। यो ठ्याक्कै तलबाट चाहिँ हामी यो पहिलो दोस्रो स्टेप अहिले हामी चढ्दैछौँ। दोस्रो स्टेपमा चाहिँ यो सोलिङको कामहरू, प्लास्टर गर्ने कामहरू चाहिँ चलिरहेको छ। र यो माथि चाहिँ अब यो फाइनल स्टेप, यो तेस्रो स्टेप हो। यहाँ चाहिँ लगभग लगभग यो ढुङ्गाको सोलिङहरू लगाएर चट्ट बनाइसकेको अवस्था छ। तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ दर्शकबिन। यो यताबाट ल यो पोखरेली ढुङ्गा भन्छ नि, पोखरेली ढुङ्गा। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ अन्तरधार्मिक शान्तिपार्कको यो संरचना, निर्माणाधीन संरचना। यसमा चाहिँ लगभग लगभग यो तल्लो स्टेपदेखि चाहिँ यो भर्याङ भन्छ सिँढी, यताको कामहरू चाहिँ लगभग लगभग सबै सम्पन्न भइसकेको अवस्था छ। र माथि पनि केही कामहरू चाहिँ बाँकी छ। लगभग लगभग कति प्रतिशत भनौँ हामीले यो काम 80%, 80% काम चाहिँ यो भौतिक संरचनाको कामहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ।
हामी अहिले ठ्याक्कै यो अन्तरधार्मिक शान्तिपार्क, यो एउटा लेटाङ नगरपालिकाको गौरवको योजनाको रूपमा रहेको छ र यो अब लगभग अन्तिम अन्तिम चरणमा आइपुगेको छ। यो आर्थिक वर्षभित्र निर्माण सम्पन्न भएर ठेकेदारले हस्तान्तरण गर्ने नगरपालिकालाई भन्ने कुरा छ। र यो लेटाङ नगरपालिकाको वडा नम्बर 1 पर्यटक क्षेत्र, यो राजारानी पोखरी पनि यहीँ छ, यसकै ठ्याक्कै छेउमै यो अवस्थित रहेको छ। र बाहिरबाट त हामीले स्वरूप यसको हेरिरहेका छौँ। हामी तलदेखि हेर्दै हेर्दै आयौँ, निकै आकर्षक बनाइँदैछ। र अब भित्रको अवस्थाको बारेमा यहाँहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। भित्र अब हामी यहाँहरूलाई यो हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँनिर खोपा खोपा बनाएको छ। यहाँ देखाउनुहोस् त, यहाँनिर यो अँध्यारो छ होइन। यो सानो खोपा भनेको एउटा धर्मको यहाँनिर उसका के के हुनसक्छ त्यो धर्मसँग सम्बन्धित, अब भगवान्को फोटाहरूदेखि लिएर होइन विभिन्न आकृति, सङ्केतहरू, सिम्बलहरू हुन्छ नि, हो यस्तो कुराहरू चाहिँ यहाँनिर एउटा धर्मको यो भयो। त्यसै गरी अर्को धर्मले फेरि होइन यहाँनिर अर्को राख्ने भयो उसका कुराहरू। र यहाँनिर चाहिँ पर्यटकहरू आउँदा त्योसँग सम्बन्धित धर्मको बारेमा के हो, त्यसको धार्मिक विश्वास के हो, त्यहाँ भएका सामग्रीहरू कस्ता हुन्, के हुन् भन्ने खालको विवरण पनि यहाँनिर लेखेर राखिएको हुन्छ। र यो चाहिँ एउटा सबै धर्मको सहअस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने सन्देश पनि हो। सबै धर्म चाहिँ एउटै हुन्, सबै धर्मको गन्तव्य चाहिँ एउटै हो भन्ने हिसाबले यो सन्देश दिनको लागि यो सबै धर्म समान हुन् र सबै धर्मले शान्तिको सन्देश दिन्छन् भन्ने हिसाबले एउटा शान्तिपार्क पनि हो। यहाँ आएर यो धर्मका विभिन्न मूर्तिहरू राखिन्छ, सिम्बलहरू राखिन्छ, तर त्यहाँ पूजापाठ हुँदैन, हेर्ने मात्रै हो, पूजापाठ गर्ने होइन। पूजापाठ चाहिँ मन्दिरमा अथवा सम्बन्धित धर्मको गुम्बा, चर्च जे छ त्यहाँ गएर गर्ने हो। यहाँ चाहिँ हेर्ने मात्रै हो र यहाँ कुनै पूजापाठहरू हुँदैन, यहाँ चाहिँ हेर्ने मात्रै हो। र सँगसँगै यहाँ अर्को मुख्य कुरा चाहिँ यहाँ चाहिँ ध्यान गर्ने होइन, प्राणायाम गर्ने, यहाँ आएर योगा गर्ने त्यो खालको कार्यक्रम हुन्छ। यहाँ चाहिँ एकदम शान्त हुन्छ यहाँनिर, यहाँ कुनै प्रकारको हो हल्ला यताउता केही पनि हुँदैन। र यसरी विभिन्न धर्मको यता यता ल्याउनु त, यो सबै धर्मअनुसारको यो खोपाहरू बनाएको छ यहाँनिर सबै है, यो सबै। अब यो बन्दैछ, यहाँ रङ लाउँदै गरे हो। यसको बाहिर अरू रङ पनि लाग्छ भाइ, कस्तो रङ लाग्छ अब? यो चाहिँ पुटिङ हो, ए अब रङ लाग्छ। वायरिङहरू बाँकी छ, हालिसकेको छ, वायरिङको तार पनि हालिसकेको छ। भनेपछि धेरै कामहरू सम्पन्न हुने चरणमा छ। अब फेन्सिङको काम मात्रै बाँकी छ, अहिले झ्यालमा सिसाहरू लाग्न बाँकी होला होइन। हामी अहिले यसको ठेकेदार पक्षसँग पनि जानकारी त लिन्छौँ नै। यतापट्टि हेर्नुहोस्, निकै यो पिलरहरू पनि ठुल्ठुलो छ क्या। यो तपाईँको भूकम्प प्रतिरोधी होइन, हरेक हिसाबले यसलाई दर्बिलो बनाउने प्रयास गरिएको छ। र यसमा चाहिँ लेटाङ नगरपालिका र सङ्घीय सरकारको लगानी रहेको छ, सङ्घीय सरकार र स्थानीय सरकारको। र अब हामी माथि देखाउँछौँ माथि। अब यो तपाईँहरूले देखिहाल्नुभयो वरिपरि सबै होइन, यो विभिन्न धर्मका प्रतीकहरू राख्छौँ हामी। यहाँ पूजा गर्ने पाठ गर्ने भन्दा पनि यहाँनिर चाहिँ देखाउने हो धर्मले के सन्देश दिन्छ, धर्ममा के के कुराहरू छन्, जस्तै हिन्दू धर्ममा के के कुराहरू छन्, बौद्ध धर्ममा के के कुरा छन्, किराँत धर्ममा के के कुरा छन्, इसाई धर्ममा के के कुरा छन्, इस्लाम धर्ममा के के कुराहरू छन्, त्यो कुराहरूकोलाई जनाउने विभिन्न वस्तुहरू यहाँ राखिन्छ। तर यहाँ पूजापाठ भन्दा पनि त्यसको बारेमा जानकारी दिइन्छ। र यहाँ चाहिँ एकदम शान्तपूर्वक होइन योग गर्ने, ध्यान गर्ने एउटा शान्ति पार्क, नाम पनि शान्ति पार्क छ, शान्तिको सन्देश दिने हिसाबले यो निर्माण गरिएको हो। र हामी माथि जान्छौँ अब यतापट्टि। हामी यहाँनिर एक तलामा उभियौँ अहिले है, एक तलामा आयौँ। अब आउनु अर्जुनजी, अघि हामी त्यहाँनिर तल है, अघि हामी यहाँ तल थियौँ होइन, यो तल भयो। अब यो माथिल्लो यहाँबाट चाहिँ अब भ्यूहरू पनि हेर्न मिल्छ यतापट्टि। यहाँनिर भाइहरू काम गर्दै रहेछन्। भाइ के काम गर्दैछौ?
उता प्लास्टरको काम
प्लस्टरको काम हुँदैछ है, धमाधम चल्दैछ नि काम होइन। ल यतापट्टि पनि छ भर्याङ है, फेरि यो भर्याङ दुई तिन ठाउँ रहेछ यहाँनिर है। यो पनि हामीले मजाले हेरेको छैनौँ। तिन ठाउँ छ भर्याङ। कतिवटा छ यस्तो भर्याङ?
यो
यो त्यहाँ दुईवटा,
दुईटा तिनवटा चार पाँचवटा, एउटा यो माथिको छवटा।
पाँचवटा भर्याङ छ। माथिको बेग्लै भइहाल्यो। सबभन्दा तल्लो फ्लोरमा पाँचवटा भर्याङ छ, पाँच तिनवटा चढ्न सकिन्छ। अब यता भ्यू देखिन्थ्यो होइन, तर अहिले त अब हुस्सुले गर्दाखेरि केही पनि देखिँदैन। नभए तराई फाँटहरू एकदम हरियाली राम्रो देखिन्थ्यो है। ल अब माथि जाउँ त। ल यो निकै कलात्मक बनाउने प्रयास गरिएको छ यहाँनिर पनि हेर्नुहोस् है, यो झ्यालहरू। ल अब अगाडि यतापट्टि त यही सेमै भयो होइन। माथि जाउँ है भाइ, माथि जान मिल्छ नि? ल ल यहाँ त सुत्नै पर्ने रहेछ त नि। ल आइयो है, माथि आइयो है, माथि। ल यहाँनिर पनि वायरिङको काम धमाधम चलिरहेको छ। यहाँबाट पनि हामीले दृश्य अवलोकन गर्ने, यहाँ बसेर योगा गर्ने, प्राणायाम गर्ने होइन, तपाईँको ध्यान गर्ने, मनलाई शान्त बनाउने, तराईको कोलाहल, विराटनगरको कोलाहल, इटरी, सुन्दर हेँचा, पथरी, दमक, बिर्तामोड, जहाँ जहाँबाट आउनुहुन्छ यो पहाडको टुप्पोमा अग्लो ठाउँमा यहाँनिर शान्तपूर्वक बस्ने, ध्यान गर्ने, विभिन्न धर्मको बारेमा जानकारी लिने, सबै धर्मको गन्तव्य चाहिँ एउटै रहेछ है भन्ने हिसाबले यही ठाउँ रहेछ है, सबै धर्मावलम्बीहरूले आउन मिल्ने भन्ने हिसाबले यो छ। र अब अर्को वर्षको असार साउनदेखि यो सायद सर्वसाधारणका लागि अवलोकनका लागि खुल्ला पनि हुनसक्छ। काम धमाधम भइसकेको छ, 80% काम भइसकेको भनिएको छ। र यसमा अब अहिले हामी ठेकेदारका प्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। र यो चाहिँ सबभन्दा माथिल्लो ठाउँ हो। यहाँबाट अब दृश्यावलोकन अहिले कुहिरो लागेको हुनाले पुस 15 गतेको दिन आज हामीले हेर्न सकेनौँ, तल छेलिएको छ। तर अन्य समयमा चाहिँ यहाँदेखि कोशी नदीदेखि झापासम्मको दृश्यहरू हामी हेर्न सक्छौँ।
नमस्ते, मेरो नाम चाहिँ भविन खत्री। म यस फुलमुन डेभलपर्स प्रालीको चाहिँ प्राविधिक हो र यो परियोजना चाहिँ हामीले लगभग 2081 जेठ महिनादेखि सञ्चालन गरेको हो र यसको चाहिँ हामीले 83को कार्तिकसम्म हाम्रो यसको म्याद रहेको छ। तर हामीले चाहिँ यसलाई समयमै लगभग यो वैशाखभित्रै चाहिँ निर्माण सम्पन्न गरेर ह्यान्डओभर दिने हाम्रो तयारी हो। र यो ठेक्काको चाहिँ हाम्रो ठेक्का सम्झौता रकम चाहिँ 5 करोड 29 लाख भ्याट बाहेक थियो र पछि थप यहाँ काम थपिएको सहित गर्दाखेरि लगभग लगभग 5 करोड 83 लाख जस्तो हुन जान्छ अब नयाँ सम्झौता अनुसार। फेरि पहिलेभन्दा हाम्रो यसमा इलेक्ट्रिकल र प्लम्बिङ सेनिटेरीहरूको कामहरू चाहिँ छुटेको भएको कारणले गर्दाखेरि त्यो चाहिँ काम थप्यो, ठेक्कामा छुटेको थियो, ठेक्का सम्झौतामा त्यो रकम थपिँदाखेरि चाहिँ हाम्रो अहिले अब नयाँ सम्झौता रकम चाहिँ लगभग लगभग 83 जस्तो पुग्छ, 5.83 जस्तो।
के थप्यो पहिलेभन्दा?
र अब यसमा हामीले अब यसो प्राविधिक रूपमा पनि यो चाहिँ नि अलिकति चुनौतीपूर्णै किसिमको चाहिँ ढाँचा डिजाइन भएको कारणले गर्दाखेरि यसमा निकै कठिनाइपूर्ण तरिकाले हामीले लगभग यसलाई सम्पन्न गऱ्यौँ। अब फिनिसिङको कार्यहरू भइरहेको छ। लगभग लगभग यसको भौतिक प्रगति चाहिँ 80% जति भइसकेको छ र अबको 4 देखि 5 महिनाभित्र चाहिँ हामीले यसलाई सम्पन्न गर्ने। अब यो हाम्रो शान्ति पार्क भनेको हिसाबले चाहिँ यसको हाम्रो रङ चाहिँ सेतो नै हुन्छ होइन, शान्तिको प्रतीक। र यसमा हामीले सम्पूर्ण यो बाहिरी भर्याङदेखि लिएर माथिको एरिया टपमा सबै ग्रेनाइट लाग्छ होइन। त्यस पछाडि यो जुन जति पनि प्रवेशद्वारहरू छ, 5वटा मुख्य प्रवेशद्वार छ, यसमा प्रत्येक प्रवेशद्वार चाहिँ एउटा छुट्टै धर्मको प्रतीकको रूपमा एउटा चाहिँ प्रतिमा केही यहाँ स्थापना हुन्छ भन्ने हाम्रो अब यहाँ मेयर साहबले पनि जानकारी गराउनु भएको छ। यो चाहिँ अब आफ्नो आफ्नो धर्मको आफै आफ्नै धर्मगुरुहरूले चाहिँ स्थापना गर्ने भन्ने कुरो चाहिँ यहाँ चाहिँ सबै अन्यको
अनि जस्तै माथि अब त्यो वाल लाग्छ कि त्यो सिसा लाग्छ कि?
माथि सिसा बस्दैन, हाम्रो माथि चाहिँ रेलिङ बस्ने हो त्यसमा। त्यो चाहिँ हाम्रो भ्यू पोइन्ट हो, त्यो चाहिँ खास चाहिँ माथि चढेर चाहिँ दृश्य अवलोकन गर्ने स्थान हो त्यो।
त्यो चाहिँ खुल्लै, सबै खुल्लै हुन्छ।
त्यो चाहिँ ओपनै रहन्छ, त्यसमा हाम्रो रेलिङ लाग्न बाँकी छ। त्यो फिनिसिङ हुँदाखेरि हाम्रो यो विभिन्न उसमा रेलिङहरू लाग्छ, यो ठाउँमा पनि रेलिङ लाग्छ, माथि टपमा पनि रेलिङ लाग्छ। अनि स्टिलको, स्टेनलेस
त्यो रेलिङको संरचना चाहिँ कस्तो, स्टिलको हो कि स्टिलको लाग्छ?
अनि माथि टुप्पोमा के हुन्छ?
स्टिलको हुन्छ त्यो। टुप्पोमा हाम्रो तामाको गजुर लाग्छ, त्यसमा चाहिँ हाम्रो गोल्डन कलरको पेन्ट हुन्छ
तामाको गजुर लाग्छ।
तामाको गजुरमा, त्यसमा सुनौलो रङ रोगन हुन्छ त्यसमा।
त्यो माथि के क्रेन ल्याएरै लानुहुन्छ कि कसरी?
त्यो अब यहाँ क्रेन ल्याउन सम्भव त हुँदैन, अब त्यसलाई हामीले फेब्रिकेसनमा काठमाडौँमा हामीले फेब्रिकेसन भइरहेको छ, त्यसलाई चाहिँ हाम्रो पिस पिस गरेर त्यहीँ कन्स्ट्रक्सन गरेर ल्याएर आएर यहाँ चाहिँ माथि एसेम्बल गरेर अनि त्यसलाई फिनिसिङ गर्ने हो माथि।
ए जोड्न मिल्ने गरी। यो बिल्डिङ अन्य संरचनाहरू हेर्दाखेरि यसको डिजाइन नै अलिक फरक फरक छ होइन?
हजुर,
यसमा अलिक फरक विशेषताहरू चाहिँ के छ यो बिल्डिङको, यसको भौतिक संरचना पिल्लरहरूदेखि लिएर अरू कुरा गर्दाखेरि?
यसमा भौतिक संरचनाको कुरा गर्दाखेरि, स्ट्रक्चरल कुराहरू गर्दाखेरि चाहिँ अन्य बिल्डिङको तुलनामा यो चाहिँ सर्कुलर डिजाइनमा भएकोले गर्दाखेरि त्यो नै युनिक भइहाल्यो होइन। र यसमा हाम्रो टोटल 51वटा पिल्लर छ र करिब करिब 4-4वटा पिल्लरको एक एकवटा फाउन्डेसन चाहिँ हाम्रो कम्बाइन्ड फुटिङहरू राखेर हामीले यसलाई निर्माण गरेको छौँ।
उचाइ कति हो गजुर बाहेक
26 र 11ले गर्दाखेरि लगभग लगभग 37-38 फुटको टोटल हाम्रो माथि टपसम्म।
यसको हाइट?
हजुर, यो प्लस 3 फुट यो जमिन लेभलबाट गर्दाखेरि 40 फुट।
गजुर गर्दा त अझै माथि जान्छ। गजुर कति फुटको?
गजुर त हाम्रो लगभग लगभग 21 फुटको हाइट छ, त्यत्रो अग्लो हुन्छ गजुर, धेरै ठुलो छ।
त्यत्रो अग्लो हुन्छ गजुर? ए
3 मिटरको चाहिँ हाम्रो लगभग 10 फिटको चाहिँ डायमिटर छ अनि हाइट ठुलो।
चौडाइ मतलब ठुलो गजुर पो रहेछ त।
यो हाम्रो चाहिँ जापानिज स्टाइलको चाहिँ यो मोनास्ट्रीहरूमा लाग्ने खालको डिजाइन रहेछ यो। यो चाहिँ अलिकति युनिक खालको छ यसको माथि गजुरको डिजाइन चाहिँ जापानिज शैलीको।
अनि तल यो भर्याङहरू चाहिँ त्यो ढुङ्गाहरू अलिकति नयाँ खालको देखिन्छ।
यो चाहिँ हाम्रो फ्ल्याग स्टोन भन्छ हाम्रो, यो चाहिँ कालो खालको, यो चाहिँ हाम्रो बागलुङबाट आएको ढुङ्गा हो। यो चाहिँ
अनि यो भुइँमा यहाँनिर के लाग्छ वरिपरि? अब
यो वरिपरि चाहिँ हाम्रो पेभर्स ब्लक लाग्छ, कङ्क्रिट ब्लक लाग्ने हो, नर्मल पेभर्स ब्लकलाई लाग्ने हो यसमा वरिपरि चाहिँ।
पेबल्स, नर्मल पेबल्सहरू
अब यहाँ चाहिँ पछि गार्डनिङको लागि फुल रोप्ने साइड साइडमा चाहिँ ठाउँहरू रहन्छ। यसमा हाम्रो लगभग लगभग 7वटा जति स्ट्रिट लाइट पनि लाग्छ, दुई दुईवटा ल्याम्प बस्छ त्यसमा। अनि वरिपरि 5वटा चाहिँ हाम्रो हेलोजन लाइट हुन्छ। पछि यो पेन्टहरू सबै फिनिसिङ भइसकेपछि 5वटा प्रवेशद्वारको नजिक नजिकबाट यसरी हामीले लाइट योतर्फ फर्काउँदाखेरि चाहिँ यो बिल्डिङ चाहिँ रातिको बेला चाहिँ ग्लो गरे जस्तो सेतो कलरमा, त्यहाँमाथि कलरफुल हुँदैन, लाइटले ग्लो हान्दाखेरि तलबाट हेर्दाखेरि चाहिँ झलल्ल बलेको जस्तो देखिने हुन्छ।
कलरफुल हुन्छ, ग्लो आउँछ,
यो चाहिँ यो सबै हाम्रो कम्प्लिट फिनिसिङ।
त्यो सबै तपाईँहरूकै ठेक्काभित्र पर्छ।
अब त्यो त्यही इलेक्ट्रिकलहरूको चाहिँ छुटेको भएर अहिले भर्खर हाम्रो हिजो भर्खर मात्रै त्यसको चाहिँ हाम्रो डकुमेन्टहरू रेडी भइसकेको छ। अब उहाँहरूले हामीलाई भोलितिर चिठी दिने कुरो छ।
कार्यादेश।
अनि तपाईँहरूको चाहिँ यो तयारी कस्तो छ अब सम्झौता यही वैशाखमा?
लगभग वैशाखमा ह्यान्डओभर दिने हिसाबको हाम्रो तयारी हो। यही वैशाखमा हामी लगभग लगभग 6 महिना अगाडि नै यसलाई ह्यान्डओभर गरेर हामी यसलाई उ गर्ने
भनेको सम्झौता अवधिभन्दा अगाडि नै काम सक्दै हुनुहुन्छ
अगाडि नै सकिन्छ हाम्रो काम। यो चाहिँ अहिले हाम्रो नयाँ हाकिम साहब आइकन चाहिँ उहाँको चाहिँ पहल कदमीले र उहाँको अलिकति समन्वय गर्ने अलिकति उहाँको ऊ भएको कारणले गर्दाखेरि उहाँले अलिकति हामीलाई अलिकति यहाँ भुक्तानी प्रक्रियाहरूमा पनि ढिलाइ सुस्ती पहिले जे थियो
प्रायः।
हजुर
अब हुँदैन भन्ने चाहिँ उहाँले त्यो जानकारी गराउनु भएको भएर अब त्यही हिसाबले हामीले पनि वैशाखभित्रै सकेर दिने भन्ने हाम्रो मौखिक समझदारीमा काम भइरहेको छ। सकेर तपाईँहरू जानुहोस्, भुक्तानीमा चाहिँ हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ, त्यसमा होइन ढुक्क भएर काम गर्नुहोस् भनेको हिसाबले हामी पनि त्यही हिसाबले एकदम स्पिडमै लागिरहेछौँ। अहिले लगभग लगभग यो कामहरू जति पनि अहिले देख्नुभयो यो नयाँ हाकिम साहब आइकन हामीले उहाँले चाहिँ हामीलाई अलिकति त्यो कन्फिडेन्स दिएको कारणले गर्दाखेरि चाँडो गर्नुहोस् भनेको भएर हामीले पनि त्यही हिसाबले नै अगाडि बढाएको काम चाहिँ।
हजुर।